200 जना भन्छ। बालेन एक्लैले मेयर खाइदियो काठमाडौँको भने क्या, एक्लैले जे पनि गर्छ।
तर यहाँनिर त बालेनसँग त उहाँको स्ट्याटसले त लाखौँलाई जनतालाई चाहिँ उत्रिन तयार छन् नि, दुलाभित्र लुके भन्छन्।
क्रान्ति एकजना सुरुवात हुन्छ, हारे सकिए सिद्धियो त्यो हेर्नुहोस्, सफल भयो दुनियाँ पछि लाग्छ हेर्नुहोस्। उदाहरणलाई मेयर बालेन शाहको उदाहरण हेर्नुहोस्, यिनीहरू चोरा खन्तीहरू हुन्, यी पाकेटमारहरू हुन्, यिनीहरू कुलङ्गार कपुतहरू हेर्नुहोस्। मैले अहिले पनि भनेको थिएँ,
तपाईँलाई भोलि समस्या पर्न सक्छ, सरकारमाथि आउन ठाउँदा तपाईँलाई समस्या पर्न सक्छ।
मलाई केही समस्या पर्दैन हेर्नुहोस्, मलाई केही पनि समस्या पर्दैन। मलाई देशद्रोह मुद्दा लाउ मैले भनिरहेको छु, राजद्रोह मुद्दा लाउ, के के लाउनु चाहिँ लाउ भनिरहेको छु।
हामी चाहिँ अहिले चाहिँ रोडमा उत्रिरहेका छौँ, तर केही समयमा चुनाव आयो भने हामी फेरि त्यही जनताको त्यही राज्यको अगाडि गएर लम्पसार मासु भात र त्यो तरकारीमा चाहिँ लम्पसार पर्ने हामी यही जनता होइनौँ र?
तपाईँले यो बकवास कुराहरू हेर्नुहोस्,
दुर्गा प्रसाई चाहिँ एक आउनुभयो भने चाहिँ हजारौँ जनता आउँछन्, न त दुर्गा प्रसाई खोरमा गयो भने कोही पनि हुँदैन, कसैले केही गर्दैन भन्नु खोज्नु भएको।
एकदम हो स्वाभाविक हो, कोही पनि हुँदैन भन्नु खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन होइन। जस्तै मान्छे तपाईँको अहिले पनि भनिसकेँ, यति पनि दुर्गा प्रसाईलाई आउनु भनेको ठुलो भाग्य हो क्या, उहाँले कमा सम्पत्ति हो, बुझ्नु। यति मान्छे मैले बारम्बार भनिरहेको छु, अहिले पनि भने फेरि दोहोऱ्याएँ हेर्नुहोस्। ल केपी ओलीले समार थुन्नु त, कसैले केपीलाई आक्रमण गर्छ त्यति मान्छे आउँछ, शेरबहादुर थुन्नु त्यति मान्छे आउँछ, प्रचण्ड थुन्नु त्यति मान्छे आउँछ।
गर्दाखेरि बालेन अहिले जुन दुर्गा प्रसाईलाई टार्गेट गरिएको छ, तर अब बालेन हर्क र रवि लामिछानेलाई पनि त्यसरी टार्गेट गरिने अवस्था छ भनिरहेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
यो बालेन हर्क रवि लामिछाने उयो हजुरको चाहिँ गोपाल हमालहरू मिल्दैन हेर्नुहोस्, मिल्नै दिँदैन। उनीमाथि अन्याय गरेका छन्, राज्यले अन्याय गरेको छ, राज्यले पछुताउनु पर्छ, यही कारणले गर्दा सरकार ढल्न सक्छ हेर्नुहोस्।
शेरबहादुर देउवाले यति यति गरे, माओवादीका प्रचण्डले यति यति गरे, बाबुरामले यति यति गरे, झलनाथ खनालले यति यति गरे, गोकुल बास्कोटाले यति यति गरे भनेर भन्नुपर्ने अवस्थामा चाहिँ अहिले उहाँलाई लगेर चाहिँ थुनिएको अवस्था छ। तर जनताले के भन्छ, जनताको भगवान बनेका व्यक्तिलाई आज खोरमा राखिएको छ, तर भक्तहरू चाहिँ के छ दुलाभित्र लुकिरहेको अवस्था छ भनिरहेको छ तपाईँहरूलाई।
यसो छ क्या होइन, यस्तो छ क्या, हामी दुलाभित्र लुकेका छैनौँ हेर्नुहोस् है। हजुरले आरोपको कुरा गर्नुभयो, उहाँहरूको प्रमाण फाइल ल्याउँछु भन्नुभयो, त्यो चाहिँ दुर्गा प्रसाईले हिजो फिल्म बनाएर देखाइसकेका छन् क्या, सबैले देखाइसकेका छन् एकचोटि जनताको सुन्नु न,
तर जनतालाई देखाएको हो, तर जनताहरू आज दुलाभित्र लुकिरहेको अवस्था छ नि त।
दुलाभित्र सुन्नु न, जनता लुके होलान् तर दिनदिनको असहाय गरिब दुर्गा प्रसाईले साथ दिए सहयोग गरे मात्रै लुके छैन।
तर हो त मैले त्यही भने अस्ति भर्खर जब मसाल जुलुस हुने बेलामा तपाईँ हुनुहुन्थ्यो कि हुनुहुन्थेन, मसाल जुलुसमा त तपाईँको के गर्यो भने एउटा प्रहरीले लाठी हान्दाखेरि सबै मान्छेहरू भागाभाग भए।
बुझ्नु, जनतामा पार्टीका कार्यकर्ता नै पर्छ के।
त्यहाँनिर एकजना मात्र व्यक्तिलाई चारैतिरबाट थुतेर लिएर जाँदाखेरि पनि त्यहाँनिर कसैले पनि साथ दिएन भनेर आरोप आइरहेको छ।
यो यस्तो हुन्छ कि हेर्नुहोस्, यो क्रान्ति भने एकजनाबाट सुरुवात हुन्छ हेर्नुहोस्, हेर्नु है, सुन्नु न, मैले हजुरलाई भन्दैछु, क्रान्ति एकजना सुरुवात हुन्छ, हारे सकिए सिद्धियो त्यो हेर्नुहोस्, सफल भयो दुनियाँ पछि लाग्छ हेर्नुहोस्।
तर क्रान्ति गर्ने बेला भागाभाग भयो नि त, सुरु त एकजनाबाट हुने हो, दुलाभित्र लुके भन्छन्।
उदाहरणलाई मेयर बालेन शाहको उदाहरण हेर्नुहोस् होइन, तपाईँको चाहिँ के हो भने अहिले यति बेला हेर्नुहोस्, तपाईँ हामीलाई ऋणै ऋण लगाइदिए हेर्नुहोस्, यी चोरा खन्ती पाकेटमारहरूले हेर्नु है, तपाईँको चाहिँ यी कुलङ्गार कपुतहरूले देश करिब 32 करोड ऋणमा डुबाएको छ, तपाईँ हामीलाई ऋणै ऋण लगाएको छ। त्यो भएपछि मान्छेहरू आन्दोलनमा आउन सकिरहेको छैन क्या। अनि युवा पुस्ता खाडी मुलुक बेचिरहेको छ हेर्नुहोस् होइन, त्यस कारणले मान्छे के डराउनु स्वाभाविक हो कि हेर्नु है। अब च्यापा समार हामीलाई सुतिरहेको ठाउँमा लगेर गएर 19 दिन राखिदियो हेर्नुहोस् होइन, मान्छेहरूलाई किन डर त्रास छ नि त, चाडपर्व मुखमा छ हेर्नुहोस्, त्यो स्वाभाविक रूपले हो क्या। अहिले भरे यहाँ प्रहरी आएन, बुवाले भन्नुभयो तपाईँ पनि हिँड्नुहुन्छ, अनि क्यामेरा फुट्छ कि तपाईँको मोबाइल झर्छ कि हामीलाई समाउँछ भनेर।
के यो सरकार तानाशाही हो? तपाईँले भन्न खोजिहाल्छ हामी भाग्छौँ, यहाँनिर आउँछौँ, आन्दोलन गर्छौँ भन्दाखेरि
तानाशाही भन्दा नि सुन्नु न, तानाशाही भन्दा नि माथिल्लो शब्द भन्नु पऱ्यो हेर्नुहोस्, के शब्द हुन्छ मलाई थाहा भएन। यो महातानाशाही हो यिनीहरू हेर्नुहोस्, यिनीहरू चोरा खन्तीहरू हुन्, यी पाकेटमारहरू हुन्, यिनीहरू कुलङ्गार कपुतहरू हेर्नुहोस्। मैले अहिले पनि भनेको थिएँ,
तपाईँलाई भोलि समस्या पर्न सक्छ, सरकारमाथि आउन ठाउँदा तपाईँलाई समस्या पर्न सक्छ।
मलाई केही समस्या पर्दैन हेर्नुहोस्, मलाई केही पनि समस्या पर्दैन। मलाई देशद्रोह मुद्दा लाउ मैले भनिरहेको छु, राजद्रोह मुद्दा लाउ, के के लाउनु चाहिँ लाउ भनिरहेको छु। समाजलाई सुतिरालाई समाउँछ ल 19 दिन राखेको छ, बाटा हिँड्दा समाउँछ हेर्नुहोस्, हुन्छ लिएर गएर। अब अहिले पनि यो बाटोमा राष्ट्रपति प्रधानमन्त्री आउनु पनि मलाई समात लगाइहाल्छ, मैले गर्ने के, मैले न्याय पाउने कहाँ गएर?
तर हामी यही जनता हौँ जसलाई चाहिँ यो सत्ता चाहिँ तपाईँहरूले चलाउनुहोस् भनेर पोल्टामा हात लागेर हामीले हो नि त, होइन र?
हामीले होइन हेर्नुहोस्, तपाईँहरूले गर्नुभयो मैले होइन, मैले चाहिँ भोट पनि होइन।
होइन, तपाईँ हाम्रो पुर्खाले गरेको हो, होइन दोष नलगाउनुहोस्, तपाईँ हाम्रो पुर्खा हो,
सुन्नु, पुर्खाको कुरा नगर्नुहोस्, मैले भोट हाले होइन, मेरो नावली पनि छैन अहिलेसम्म होइन। हेर्नु, म बहुदल विरोधी हो हेर्नु है, म यो दलका नाममा देखेको दलालहरूको विरुद्ध हो।
तपाईँ हाम्रो पुर्खा हो जसले चाहिँ के भन्छ भने भत्ता एमाले, भत्ता विरुद्धमा भत्ता एमाले दिए, एनजिओ एमाले चलायो, आइएनजिओ एमाले चलायो, सहकारी एमाले चलायो, हामी एमालेलाई चाहिँ हामीले जग्गा जमिन एमाले दिलायो भनिरहेको अवस्था छ। तर हामी चाहिँ यहाँ के छौँ, हामी चाहिँ अहिले चाहिँ रोडमा उत्रिरहेका छौँ, तर केही समयमा चुनाव आयो भने हामी फेरि त्यही जनताको त्यही राज्यको अगाडि गएर लम्पसार मासु भात र त्यो तरकारीमा चाहिँ लम्पसार पर्ने हामी यही जनता होइनौँ र?
तपाईँले यो बकवास कुराहरू हेर्नुहोस् होइन, सुन्नुहोस् न, तपाईँले भोट हाल्नुभयो होला, तपाईँ एउटा पार्टीको कार्यकर्ता हुनुहोला, म चाहिँ होइन हेर्नुहोस्, म बहुदल विरोधी हुँ, यो दलको नाममा देखेँ दलालहरूको विरुद्ध हो म चाहिँ।
बकवास होइन, यथार्थ हो, सोध्नु सबैलाई, यो यथार्थै हो।
हेर्नु, मेरो नावली पनि छैन, अहिले भोट पनि हाले होइन, यो राष्ट्रिय परिचय पत्र भन्ने के के हो मैले बनाएको पनि छैन हेर्नुहोस् होइन। तपाईँको चाहिँ अहिले हजुरले भन्नुभएको कुरामा के हो भने एउटा कुरो चाहिँ सत्यता के हो भने चुनावको मुखमा 5 दिन खान्छन्, 5 दिन खान्छन् मातृभात हेर्नु है, 5 वर्ष पूर्व हात लाउँछन्, यथार्थ हेर्नुहोस्, हेर्नु है, 5 वर्ष पूर्व हात लाउँछन् होइन, चुनावको बेला पार्टीको झोला र झन्डा बोक्छन् र चुनाव सकिन साथ खाटीको झोला बोक्छन्।
चुनावको तपाईँले भन्नुभयो मासु भात खाएर भोट त्यसै बेच्छन्, यथार्थ हो यो।
यी खालका युवा पुस्ताहरू पनि छन् हेर्नुहोस्, हामीले देखेका छौँ। तर हजुरले भन्नुभएको कुरामा के छ नि, म चाहिँ सहमत छैन हेर्नुहोस्,
तपाईँ सहमत नभए नि यथार्थ त त्यही हो नि, यथार्थलाई कसैले नकार्न सकिँदैन नि।
यथार्थ मैले भनेपछि म सहमत छैन, अरूले गरेको मलाई थाहा भएन, तपाईँले भोट हालेको मलाई थाहा भएन हेर्नुहोस्।
जस्तै अब चौरासीकै कुरा गर्दाखेरि बालेन र अहिले जुन दुर्गा प्रसाईलाई टार्गेट गरिएको छ, तर अब बालेन, हर्क र रवि लामिछानेलाई पनि त्यसरी टार्गेट गरिने अवस्था छ भनिरहेको छ। कसरी हेर्नुहुन्छ तपाईँले यसलाई?
यो बालेन हर्क रवि लामिछाने उयो हजुरको चाहिँ गोपाल हमालहरू मिल्दैन हेर्नुहोस्, मिल्नै दिँदैन। हेर्नु
र दुर्गालाई त समायो, दुर्गा प्रसाईलाई समायो अहिले
दुर्गा प्रसाद समाज के बिग्रिएछ भने क्या, समाज के बिग्रियो, राज्यले गलत गर्यो, समय ठाउँमा नहुने मान्छेले समायो भने क्या। मैले भयो विषय अघि भनिसकेँ, प्रचण्ड समाउनु पर्थ्यो, केपीले समाउनु पर्थ्यो, शेरबहादुर समाउनु पर्थ्यो, आर्जु समाउनु पर्थ्यो।
भनेपछि सिधा रोगलाई सरकारले बोल्छ र हानेको।
एकदम हो हेर्नुहोस्, उनीमाथि अन्याय गरेका छन्, राज्यले अन्याय गरेको छ, राज्यले पछुताउनु पर्छ। यही कारणले गर्दा सरकार ढल्न सक्छ हेर्नुहोस्।
तपाईँ र हाम्रो 100-150 जनाको जमातले सरकार ढल्ला र भने,
कस्तो 100 10 200 जना भन्छ, बालेन एक्लैले मेयर खाइदियो काठमाडौँको भने क्या, एक्लैले जे पनि गर्छ
तर यहाँनिर त लाखौँ बालेनसँग त उहाँको स्ट्याटसले त लाखौँलाई जनतालाई चाहिँ उत्रिन तयार छन् नि। तर दुर्गा प्रसाईको मा चाहिँ अहिले तपाईँले देखिरहनु भएको छ, दुर्गा प्रसाई घरमा उन्जेलसम्म चाहिँ लाखौँ हजारौँ जनताहरू हामी त्यहाँ पुग्ने हजारौँ जनताहरू गेटमा आएर पुरा ताली लाएर नारा गर्ने, तर अहिले 200 जना पनि नआउने, यो के अवस्था सिर्जना भएको?
लाखौँ।
के दुर्गा प्रसाईलाई त यति पनि आरोप आउँछ कि उहाँले चाहिँ पैसा दिएर चाहिँ खाना खर्च दिएर चाहिँ जनतालाई चाहिँ के भन्छ सोझा जनतालाई लिएर आएको भनेर आइरहेको छ त।
यस्तो हुन्छ क्या। तपाईँले अब कसरी बुझ्नुभयो हेर्नुहोस्, मैले बुझाएको चाहिँ के भने यति बेला यहीँ छन् हेडक्वार्टर प्रधान सेनापतिको, प्रधान सेनापति फिल्डमा आयो भने करिब करिब 1 लाख छ के अरे सुरक्षाकर्मी सबै आउँछन् क्या सेनाहरू, बुझ्नु। तर गणपति कुलपति आयो भने 100-200 मान्छे मात्रै आउँछ क्या, यसरी बुझ्नु नि तपाईँहरूले।
भनेपछि दुर्गा प्रसाई चाहिँ एक आउनुभयो भने चाहिँ हजारौँ जनता आउँछन्, न त दुर्गा प्रसाई खरमा गयो भने कोही पनि हुँदैन, कसैले केही गर्दैन भन्नु खोज्नु भएको।
एकदम हो, स्वाभाविक हो, कोही पनि हुँदैन भन्नु खोजेको होइन क्या, तपाईँले कुरै बुझ्नु भएन होइन। जस्तै मान्छे तपाईँको अहिले पनि भनिसकेँ, यति पनि दुर्गा प्रसाद आउनु भनेको ठुलो भाग्य हो क्या, उहाँले कमा सम्पत्ति हो, बुझ्नु। यति मान्छे मैले बारम्बार भनिरहेको छु, अहिले पनि भने फेरि दोहोऱ्याइ हेर्नुहोस् ल, केपी ओलीले समार थुन्नु त कसैले केपीले आक्रमण गर्छ यति मान्छे आउँछ, शेरबहादुर थुन्नु त यति मान्छे आउँछ, प्रचण्ड थुन्नु त यति मान्छे आउँछ। उनीहरूको मान्छे कहाँ छ आज? उनीहरूकै कार्यकर्ता हान्ने ढुङ्गा लडिरहनु उनीहरूको कार्यकर्ताले जहाँ कार्यक्रम छ त्यहाँ भाँडिरहेछन् होइन। दुर्गा प्रसाई कार्यक्रम कहीँ भाँडेको देख्नु भएको तपाईँले?
हस्, समय समाप्त गर्नु, धन्यवाद।
हस्।